ल, आज हामी कक्षा ९ को सामाजिक अध्ययन परीक्षा कसरी हुन्छ, के के सोधिन्छ भन्ने विषयमा अलिक गहिरिएर हेर्दैछौँ है। हाम्रो हातमा पाठ्यक्रम विकास केन्द्रले दिएको विशिष्टीकरण तालिका छ। यो तालिकाले चाहिँ परीक्षाको पुरा नक्सा नै देखाउँछ क्या।
हो, यो तालिका एकदम महत्त्वपूर्ण छ, खालि विद्यार्थीलाई मात्र होइन, पढाउने शिक्षकहरूका लागि पनि। कुन पाठलाई कति प्राथमिकता दिने, कसरी मूल्याङ्कन हुँदैछ भन्ने कुरा यसले प्रष्ट पार्छ। आज यसैको चिरफार गरौँ न त।
हुन्छ। सुरुमा त यो परीक्षा जम्मा 75 नम्बरको हुने रहेछ हैन? समय 3 घण्टा।
हो, 75.3 घण्टा। अनि जम्मा 10वटा एकाइहरू छन् पाठ्यक्रममा।
ए, 10वटा। तर सबै एकाइबाट बराबर नम्बरको प्रश्न आउँदैन होला नि?
आउँदैन, त्यही त हो चाखलाग्दो कुरा। जस्तो एकाइ 1 हामी र हाम्रो समाजबाट 5 अङ्क, अनि एकाइ 10 जनसङ्ख्याबाट पनि 5 अङ्क मात्रै।
ए, 5-5 अङ्क मात्र। अनि बढी अङ्क आउने एकाइ कुन कुन हुन् त?
बढी अङ्क भार भएकोमा चाहिँ जस्तो एकाइ 5 नागरिक चेतना र एकाइ 6 हाम्रो पृथ्वी, यी दुईटाबाट 11-11 अङ्कको प्रश्न आउँछ।
ओहो, 11 अङ्क भनेपछि त यी एकाइहरू निकै महत्त्वपूर्ण भए हैन?
एकदम। यसले कुन विषयवस्तुमा विद्यार्थीले बढी ध्यान दिनुपर्छ भन्ने संकेत गर्छ।
बुझियो। अब प्रश्न कस्ता कस्ता आउँछन् त? मतलब छोटो लामो कस्तो हुन्छ?
प्रश्नहरू 3 किसिमका छन्। अति छोटो उत्तर लेख्ने, जुन एक एक अङ्कको हुन्छ, त्यस्ता 11वटा प्रश्न।
11वटा? ए, त्यो त ठ्याक्कै उत्तर दिने खालको होला।
हो। अनि त्यसपछि छोटो उत्तर लेख्ने प्रश्नहरू, ती चाहिँ 4-4 अङ्कका हुन्छन्, जम्मा 9वटा।
9वटा 4 अङ्कको। अनि लामो उत्तर नि?
लामो उत्तर आउने प्रश्न चाहिँ 7-7 अङ्कका, जम्मा 4वटा हुन्छन्।
भनेपछि जम्मा जम्मी 11, 9 र 4 गरेर 24वटा प्रश्न सोधिने भए।
हो, ठिक। जम्मा 24 प्रश्न, 75 अङ्क।
अनि मैले तालिकामा हेरेको थिएँ, अङ्कलाई ज्ञान, सिप अनि अरू के केमा बाँडेको जस्तो पनि लाग्यो। त्यो अलि बताइदिनुस् न।
त्यो निकै महत्त्वपूर्ण पक्ष हो। मूल्याङ्कनलाई अलि गहिराईबाट हेर्न खोजेको देखिन्छ।
करिब 37% अङ्क चाहिँ ज्ञान र बोध तहको लागि।
ज्ञान र बोध, मतलब किताबमा के छ त्यो कति जानेको छ भन्ने।
ओहो, कति जानकारी सम्झ्यो, कति बुझ्यो भन्ने कुरा। अनि त्यसपछि 33% अङ्क चाहिँ प्रयोग र सृजनात्मक सिपको लागि।
प्रयोग र सृजनात्मक सिप, ए, भनेको सिकेको कुरालाई अलि फरक तरिकाले प्रयोग गर्न सक्ने क्षमता।
एकदम, जस्तो कुनै अवधारणालाई उदाहरणसहित प्रष्ट पार्ने वा सानोतिनो परियोजना बनाउने जस्तो। अनि बाँकी रहेको 30% अङ्क चाहिँ उच्च दक्षताको लागि।
उच्च दक्षता, यसमा के के पर्यो त?
यसमा चाहिँ विश्लेषण गर्ने, तर्क दिने, समालोचना गर्ने, समस्या समाधान गर्ने, मूल्याङ्कन गर्ने जस्ता क्षमताहरू पर्छन्।
ए, भनेपछि घोकेर मात्रै पास हुन गाह्रो हुने भयो त, विश्लेषण नै गर्नुपर्ने।
सिद्धान्ततः त्यही हो। घोकाइभन्दा माथि उठेर विद्यार्थीले कतिको सोच्न सक्छ, तर्क गर्न सक्छ भन्ने कुरा जाँच्न खोजेको हो। तर व्यवहारमा प्रश्न कस्ता बन्छन् त्यसमा भर पर्छ। ठिक हो। तैपनि यो 30% उच्च दक्षतालाई छुट्याउनु राम्रो कुरा हो। अनि लामो उत्तर आउने प्रश्नमा केही विशेष नियम पनि छन् कि?
छन् नि, जस्तो त्यो एकाइ 6 हाम्रो पृथ्वीबाट आउने 7 अङ्कको लामो प्रश्न छ नि। त्यसमा विकल्प त हुन्छ, एउटा प्रश्न छानेर गर्न पाइन्छ, तर जुन प्रश्न गरे पनि त्यसमा नेपाल वा तोकिएको कुनै महादेशको नक्सा बनाउनै पर्ने हुन्छ। त्यो अनिवार्य छ।
ओहो, नक्सा अनिवार्य, त्यो त कतिलाई गाह्रो लाग्ला नि।
हो, त्यसैले नक्सा अभ्यास महत्त्वपूर्ण भयो। अनि अर्को एउटा विशेष व्यवस्था एकाइ 8 हाम्रा आर्थिक क्रियाकलापको लामो प्रश्नमा छ।
ए, त्यसमा के छ?
त्यो प्रश्न चाहिँ सृजनात्मक सिप जाँच गर्ने खालको हुनेछ भनेर तोकिएको छ। मतलब अलि मौलिक किसिमले सोचेर उत्तर दिनुपर्ने हुन सक्छ।
ए, जस्तो कि योजना बनाउने वा तथ्याङ्क विश्लेषण गर्ने जस्तो।
हो, त्यस्तै खालको। पाठ्यक्रमकै विषयवस्तुमा आधारित रहेर अलि फरक ढङ्गले सोच्न लगाउने।
यसो भए मोटामोटी रूपमा हेर्दा त यो कक्षा ९ को सामाजिकको परीक्षा संरचनाले धेरै कुरा समेट्न खोजेको देखियो, खालि घोकाई मात्रै होइन।
ज्ञानदेखि लिएर प्रयोग, विश्लेषण अनि नक्सा बनाउने जस्तो व्यावहारिक सिपसम्म।
एकाइ अनुसार अङ्क फरक हुनु अनि यो नक्सा र सृजनात्मक प्रश्न अनिवार्य हुनु चाहिँ यसको खास विशेषता रहेछ।
हो।
कागजमा हेर्दा त यो संरचनाले विभिन्न तहको सिकाइलाई महत्त्व दिएको राम्रै देखिन्छ।
तर
तर अब वास्तविक प्रश्न के उठ्छ भने, के यो संरचनाले साँच्चीकै विद्यार्थीलाई रटेर पास हुने बानीबाट माथि उठाउला त? के 3 घण्टाको परीक्षाले ज्ञान, सिप र त्यो उच्च दक्षता भनेको कुरा निष्पक्ष रूपमा मापन गर्न सक्ला?
त्यो पनि सोच्नुपर्ने कुरा हो।
हो नि। यो परीक्षाको डिजाइन र कक्षा कोठामा हुने वास्तविक पढाइ सिकाइबीच कतिको तालमेल मिल्छ अथवा यो संरचनाले त्यो तालमेल मिलाउन कति मद्दत गर्छ, यो चाहिँ अलिक गम्भीर प्रश्न हो जसमा अझै घोत लिनुपर्ने ठाउँ छ।